सबैजनामा नमस्कार। यो भिडियो जस्ट इन्टरटेनमेन्टको लागि मात्रै भएको हुनाले कसैको पर्सनल लाइफमा दखल पुग्न गएमा एकदमै हर्टली सरी भन्न चाहन्छौँ। धन्यवाद। मेरो देश आज सङ्कटमा छ, खरानी खरानी भएको छ। मैले यसरी सोचेर हुँदैन, जेनजी ग्रुपको माग अनुसार मैले निर्णय लिनै पर्छ। म पछि हटेर हुँदैन, देश जोगाउनै पर्छ। को होला, आउनुहोस्।
राष्ट्रपतिज्यू नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् न।
राष्ट्रपतिज्यू, म जेनजीको प्रतिनिधित्व गरेर आएको।
ठिक छ, तपाईँ लिएर आएको एक एक गरेर मान्छेको डिटेल दिनुहोस् न।
राष्ट्रपतिज्यू, मैले हजुरले भने बमोजिम जेनजीको सिलेक्टेड 7 जना डिटेल सहित आएको छु। यसमध्ये हजुरलाई जुन ठिक लाग्छ त्यही नै नेपालको प्रधानमन्त्री हुनुपर्छ। यो जेनजीको माग हो। ओके राष्ट्रपतिज्यू, हामीसँग पहिलो नम्बरमा हुनुहुन्छ हर्क साम्पाङज्यू।
हर्क साम्पाङ, तिमीलाई भाइ जिन्दगीभरि ढुङ्गा बोक्न मन छ? हेर भाइ, यसलाई चाहिँ प्रधानमन्त्री बनायो भने जिन्दगीभरि सारा नेपालीले ढुङ्गा बोक्नुपर्छ। यो आधुनिक जमानामा ढुङ्गा बोकेर देश बन्दैन, त्यही भएर यो सम्भव छैन।
त्यो पनि ठिक हो राष्ट्रपतिज्यू। हामीसँग दोस्रो नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू।
के रे के रे, ज्ञानेन्द्र शाही रे? यो त झन् हुँदै हुँदैन। यसलाई पहिला अङ्ग्रेजी सिकाएर लिएर आउनुहोस्। तपाईँलाई थाहा छ त देश चलाउनलाई, आफै बुझ्नुहोस् अब।
यो त हुँदैन हुँदैन। त्यसो भए हामीसँग अर्को खतरा मान्छे हुनुहुन्छ, दुर्गा प्रसाईजी।
दुर्गा प्रसाई यो पनि हुँदैन, किनभने यसले नेपालका सारा ब्याङ्कसँग लोन लिएर नतिरेर सखाप बनाएको छ। त्यही भएर हेर भाइ, यसलाई प्रधानमन्त्री बनायो भने भएको एउटा राष्ट्र ब्याङ्क पनि सखाप बनाउन सक्छ, त्यही भएर यो पनि हुँदैन।
ठिक भन्नुभयो राष्ट्रपतिज्यू, हामीलाई यो विषयमा त्यति जानकारी थिएन। त्यसो भए हामीसँग अर्को हुनुहुन्छ आशिका तामाङज्यू।
हेर्नुहोस्, आशिका तामाङ नराम्रो मान्छे होइन, राम्रै मान्छे हो। फोहोर व्यवस्थापन मन्त्रालय आएछ भने सरसफाइ मन्त्री राखौँला, प्रधानमन्त्रीको लागि क्वालिफाइड छैन।
राष्ट्रपतिज्यूको नि कुरा त जायज नै हो, तर यसरी सबैलाई अस्वीकार गरेर आखिर राख्नु चाहिँ कसलाई हुन्छ त? अब हामीसँग लास्टमा दुईजना छन्, त्यसमा एक हुनुहुन्छ माग्ने बुढा।
हेर्नुहोस् जेनजी समूह, तपाईँहरूलाई थाहा छ त, यत्रा समयसम्म यी बुढा नेताहरूले देश लुटेर कङ्गाल बनाछन्, माग्ने बनाछन्। उल्टै तपाईँहरू माग्नेलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुहुन्छ, यो कदापि सम्भव छैन। तपाईँहरू आफै बुझ्नुहोस्।
राष्ट्रपतिज्यू, यो त अति भयो। अब हामीसँग लास्ट एकजना हुनुहुन्छ, यो पनि सिलेक्ट भएन भने हाम्रो जेनजी समूह पूर्ण आन्दोलनमा उत्रिन बाध्य हुनेछ। हामीसँग हुनुहुन्छ बालेन शाह।
अहिले चाहिँ देशलाई खाँचो परेको मान्छे भन्नु, यतिको प्रधानमन्त्री चाहिँ देशलाई खाँचो छ। यसलाई मनाएर लिएर आउनुहोस्, म प्रधानमन्त्रीको शपथ खुवाउनलाई तयार छु।
हस् राष्ट्रपतिज्यू, म सकेसम्म मनाएर ल्याउनेछु।